ग्रेस हिमालयन एनबीएस ब्युटी पेजेन्टको तत्वावधानमा निर्माण गरिएको म्युजिक भिडियो एक विशेष कार्यक्रमबीच आज सार्वजनिक गरिएको छ। उक्त ब्युटी पेजेन्ट गत वर्ष सम्पन्न गरिएको थियो। सो प्रतियोगिताका सीईओ डिना राई तथा पदक विजेता प्रतिभाहरूसँग मिलेर म्युजिक भिडियो निर्माण गर्ने सम्झौता भएको थियो, जुन सम्झौता अनुसार विजेताले अभिनय गरेको भिडियो आज सार्वजनिक गरिएको हो। कार्यक्रममा सामाजिक सेवामा समर्पित तीनवटा गैर सरकारी संस्थाहरूलाई कर्मवीर पुरस्कार प्रदान गरियो। ती संस्थाहरूले कालेबुङ क्षेत्रमा विगत केही वर्षदेखि महिला सशक्तिकरण, बाल संरक्षण, टुहुरा बालबालिकाको शिक्षादेखि आत्मनिर्भरता विकाससम्म उल्लेखनीय कार्य गर्दै आएका छन्। पुरस्कारसँगै प्रशस्ति पत्र समेत प्रदान गर्दै तिनको सेवाको सम्मान गरिएको थियो। यस्तै सामाजिक र ज्ञानमूलक विषयवस्तुमा आधारित भिडियो निर्माण गर्दै आएका ब्लगरहरूलाई पनि कार्यक्रममा सम्मानस्वरूप विशेष रूपमा प्रोत्साहन गरिएको थियो। कार्यक्रममा आयोजक तथा ग्रेस हिमालयन एनबीएस ब्युटी पेजेन्टकी सीईओ डिना राईले पुरस्कारको उद्देश्य समाजमा योगदान दिइरहेका व्यक्तिहरूलाई थप उत्साह थप्नु रहेको बताइन्। सो अवसरमा कन्सर्न च्यारिटेबल ट्रस्ट तथा ग्रेस हिमालयन एनबीएस ब्युटी पेजेन्टद्वारा सञ्चालित विभिन्न सामाजिक अभियानहरूको वृत्तचित्र समेत प्रदर्शन गरिएको थियो। यी संस्थाहरू विशेष महिलाहरूलाई आत्मनिर्भर बनाउने तालिम, बालबालिकाहरूको संरक्षण र शिक्षा प्रवर्धनमा समर्पित छन्।
नमस्कार सम्पूर्णमा, म दिना राई है, founder of the Concern Nepal Charitable Trust र CEO Grace Himalayan North Bengal and Sikkim। र आज तपाईँहरूले जुन चाहिँ प्रोग्राम देख्नुभयो, त्यो चाहिँ हामीले Grace Himalayan North Bengal and सिक्किमको चाहिँ क्राउन विनरहरूलाई चाहिँ एउटा म्युजिक भिडियोको प्रावधान गरेका थियौँ है। तपाईँहरूले बिफोर तपाईँहरूले मिडियाहरूतिर पनि देख्नुभएको थियो र उहाँहरूको एउटा आज भिडियो रिलिजिङ सेरेमनी थियो र एकदमै राम्रो पनि भएर गयो भन्ने आशा साँचेको छु।
100 करोड़ से ऊपर जितना भी टेंडर है, आप ये भी कर सकता है।
र साथसाथमा चाहिँ हाम्रो आज चाहिँ हामीले चाहिँ जुन चाहिँ छ as a social activist, top 3 social activist कालिम्पोङको टप 3 त नभनौँ, जो 3जना सोसियल वर्करहरूलाई चाहिँ हामीले उहाँहरूलाई सम्मान दियौँ, जुन चाहिँ छ कर्मवीर अवार्ड सम्मान भन्ने अवार्ड उहाँहरूलाई दिएका छौँ है।
कोई confusion जे भी कर सकता है आप,
त्यसमध्येमा चाहिँ हाम्रो हेल्पिङ ह्यान्ड एनजिओका श्रीमती दिपिका छेत्रीज्यू, म्याम दिपिका छेत्री हुनुहुन्छ र सहारा ट्रस्टका फाउन्डर सर श्री योगेश थापा हुनुहुन्छ र बिजु राई फाउन्डेसन जो उहाँहरूलाई पनि हामीले एउटा सम्वर्धना प्रदान हुन्छ, जुन चाहिँ त्यो कर्मवीर अवार्डद्वारा सम्मानित गरेका छौँ। र साथसाथै हामीसँग 7जना ब्लगर्सहरूलाई पनि हामीले जसले चाहिँ सोसाइटीमा भएका तिता मिठा सबै कुराहरूलाई चाहिँ उहाँहरूले व्यक्त गर्नुहुन्छ आफ्नो ब्लगिङको थ्रुबाट, मान्छेलाई हँसाएर मेन्टल पिसहरू दिने काम गर्नुहुन्छ है। उहाँहरूलाई पनि जस्तै सोम्पे ब्लग्स भयो, बेकी थापा ब्लग्स भयो, मनिषा छेत्री गुरुङ ब्लग्स भयो, सुजिता राई ब्लग भयो, मन्जु सुब्बा ब्लग अन्त भ्लगिङ अङ्क भयो र हामीले उहाँलाई के अरे राइजिङ बोइजबाट आउनुभएको अमिर सुब्बा उहाँहरूलाई र मैले कसैको नाम भन्नु छुट्यो भने है मलाई क्षमा गर्नुहोला। र उहाँहरूलाई चाहिँ हामीले आज सम्मानित गर्ने काम गऱ्यौँ, जुन चाहिँ हाम्रो हिमाली प्रेरणा सम्मानको द्वारा।